नमस्कार साथीहरू, स्वागत छ तपाई हाम्रै लर्न न्यू थिङ्स च्यानलमा। आज पनि हामी डिभी सम्बन्धी तेस्रो भिडियो लिएर तपाईहरु सामु उपस्थित भइसकेका छौँ। हामीले डिभी भरिसकेपछि जुन कन्फर्मेसन नम्बर प्राप्त गर्छौँ, यदि हामीले रिजल्ट हेर्ने बेला त्यो कन्फर्मेसन नम्बर बिर्स्यौँ भने त्यसलाई हामीले सजिलैसँग कसरी प्राप्त गर्न सक्छौँ त भनेर यस भिडियोमा सम्पूर्ण जानकारीहरू तपाईहरुलाई हामी दिनेछौँ। यसका लागि पुरा भिडियो हेर्नुहोला र आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला। ल अब भिडियो सुरु गरौँ। सर्वप्रथम साथीहरू, आफ्नो मोबाइल वा कम्प्युटरको कुनै पनि ब्राउजरलाई अन गर्नुहोला। हामीले क्रोम ब्राउजर खोलेका छौँ। त्यसपछि टाइप गर्नुहोस् www.dvlottery.state.gov। त्यसपछि नयाँ विन्डो खुल्नेछ। त्यसमा हामीलाई दिएको हुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लटरी र हामीले तल देख्न सक्छौँ 2020 इन्ट्रेन्ट स्ट्याटस चेक भनेर हामी देख्न सक्छौँ। त्यसपछि हामी क्लिक गरौँ चेक स्ट्याटस। चेक स्ट्याटसमा क्लिक गरिसकेपछि हामीलाई फेरि अर्को नयाँ विन्डो खुल्छ, जसमा हामीलाई कन्टिन्यू भनेर क्लिक गर्न दिएको हुन्छ। Welcome इन्ट्रेन्ट चेक गर्नको लागि हामीले फर्दर स्टेप गर्नको लागि कन्टिन्यू गर्नुपर्ने हुन्छ। अब हामी क्लिक गरौँ कन्टिन्यूमा। कन्टिन्यूमा क्लिक गरिसकेपछि इन्टर इन्ट्रेन्ट इन्फर्मेसन, हामीले जुन कन्फर्मेसन नम्बर र अन्य इन्फर्मेसनहरू डिभी भर्ने बेलामा डिभी भरिसकेपछि प्राप्त गरेका थियौँ त्यस नम्बरलाई हामीले भर्नुपर्ने हुन्थ्यो। तर आज हामीले कन्फर्मेसन नम्बर बिर्सिएको कारण हामीले यो सम्पूर्ण इन्फर्मेसनहरू भर्न सकेका छैनौँ। त्यसैले अब हामी क्लिक गर्नेछौँ फरगट कन्फर्मेसन नम्बर। त्यसपछि हामीलाई दिएको हुन्छ अप्सन, दुईटा अप्सन, 2020 को हो कि 2019 को। हामीले अप्सनमा 2020 क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामी टाइप गरौँ लास्ट फ्यामिली नेम, तपाईँको आफ्नो कुन फ्यामिली नेम रहेको छ त्यो लास्ट फ्यामिली नेम, जस्तै लामिछाने। त्यसपछि फर्स्ट नेम टाइप गरौँ, तपाईँको आफ्नो फर्स्ट नेम टाइप गर्नुहोस्, राम श्याम हरि त्यस्तै टाइप गर्नुहोस्। त्यसपछि मिडल नेम छैन भने टिक लाउनुहोस् र छ भने टाइप गर्नुहोस्। त्यसपछि आफ्नो डेट अफ बर्थ दिनुहोस्। त्यसपछि आफ्नो इमेल एड्रेस जुन तपाईँले डिभी लटरी भर्ने बेलामा युज गर्नुभएको थियो त्यसलाई प्रयोग गर्नुहोस्। इमेल एड्रेस टाइप गरिसकेपछि अथेन्टिकेसन नम्बर टाइप गर्नुहोस्। अथेन्टिकेसन नम्बर हामीले एक्ज्याक्टली त्यहाँ जे दिएको हुन्छ त्यही टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि अन्तिममा क्लिक गर्नुहोस् सबमिट। सबमिट क्लिक गरिसकेपछि हामीलाई एउटा इमेल आउनेछ। इमेलमा हामीलाई हाम्रो कन्फर्मेसन नम्बर जुन हामीले डिभी भर्ने बेलामा प्राप्त गरेका थियौँ त्यो कन्फर्मेसन नम्बर हामीलाई आउनेछ। त्यसपछि हामीले सजिलै डिभीको रिजल्ट हेर्न सक्नेछौँ। हस् त साथीहरू, तपाईहरूलाई हाम्रो यो इन्फर्मेसनले धेरै सहयोग पुग्यो होला भन्ने आशा गर्दै तपाईहरूको जीवन सुख रहोस् भन्दै, यदि तपाईहरू हाम्रो च्यानलमा भर्खरै मात्र आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला ताकि तपाईहरूले हाम्रो आगामी दिनमा आउने नयाँ नयाँ जानकारीहरू आफ्नो मोबाइलमा प्राप्त गर्नुहुनेछ। यस भिडियोलाई अवश्य नै एक लाइक गरिदिनुहोला र आफ्ना साथीहरूलाई सेयर गरिदिनुहोला। हस् त धन्यवाद। जय नेपाली।